सबैजनालाई स्वागत तथा नमस्ते अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाई 1 मा रहेको पाठ 3, जसमा पूर्वीय तथा पाश्चात्य चिन्तन परम्परा भन्ने शीर्षक रहेको छ, यस विषयमा छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र साथै लाइक तथा सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथसाथै केही सल्लाह तथा सुझावहरू छन् भने कमेन्ट बक्समा छोडिदिनुहोला। पूर्वीय चिन्तन परम्परा र वर्तमान अभ्यासको बारेमा कुरा गर्दाखेरि म यो भन्न चाहेँ, यो चाहिँ भिडियो अलिकति लामो हुनेवाला छ, त्यही भएर यसलाई दुई भागमा विभाजन गरेर छलफल गरिएको छ। पहिलो भागमा चाहिँ पूर्वीय चिन्तन परम्परा र दोस्रो भागमा चाहिँ पश्चिमेली चिन्तन परम्परा भनेर चाहिँ हामी कुरा गर्छौँ। अहिले चाहिँ हामी यो पूर्वीय र पश्चिमेली भन्दा पनि पहिला दर्शन भनेको के हो त्यतातिर जाउँ। दर्शन भनेको के हो? भेरी सर्ट क्वेसनमा कक्षा 12 को लागि धेरै जसो भेरी सर्ट क्वेसनमा सोध्ने प्रश्न भनेको दर्शन भनेको के हो भनेर भनिन्छ, सोधिन्छ। अनि यसरी सोद्धाखेरि धेरै विद्यार्थीहरूले सुन्दा कमेडी पनि लाग्छ है, हाँसो पनि उठ्छ हेर्दाखेरि, कहिलेकाहीँ चेक गर्दाखेरि पनि आफूलाई हाँसो उठिरहेको हुन्छ होइन। दर्शन भनेको चाहिँ दर्शन हजुर भनेको हो, अथवा नमस्ते भनेको हो, अथवा पहिलोचोटि भेट हुँदाखेरि चाहिँ हामीले जुन गर्छौँ, क्रियाकलाप गर्छौँ, त्यसैलाई चाहिँ हामी दर्शन भनेर भनिन्छ भन्ने किसिमले चाहिँ विद्यार्थीहरूले बुझेको पाइन्छ। यो होइन। दर्शन भनेको चाहिँ जीवन र जगतलाई हेर्ने दृष्टिकोणलाई चाहिँ हामी दर्शन भन्छौँ। दर्शन भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणलाई चाहिँ हामी दर्शन भन्छौँ। अझ यसलाई डिटेलमा के भन्ने त भन्दाखेरि दर्शनको खास एक्ज्याक्ट अर्थ, दर्शन भनेको फिलोसफी हो। फिलोसफीको एक्ज्याक्ट नेपाली अर्थ चाहिँ के हुन्छ त भन्दा बुद्धि प्रेम भन्ने हुन्छ क्या। बुद्धिलाई प्रेम गर्नु, लभ फर विस्डम, बुद्धि प्रेम, नेपालीमा ठ्याक्कै एक्ज्याक्ट अर्थ चाहिँ त्यो आउँछ। अथवा ज्ञानप्रतिको अनुराग भनेर पनि भनिन्छ, ज्ञानप्रतिको अनुराग, अथवा कोही ज्ञानी मान्छे, कोही ज्ञान लिएको मान्छे छ भने त्यसबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ नि त। सो ज्ञानलाई चाहिँ हामी रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ कि त्यसैलाई नै के भनिन्छ त भन्दा दर्शन भनेर भनिन्छ। यसले जीवन र जगतलाई हेर्ने हेराइ, बुझ्ने पद्धति र विश्लेषण गर्ने विधिको समग्रतालाई चाहिँ दर्शाउँदै आएको पाइन्छ। खास गरिकन दर्शनले क्रमबद्ध एवं व्यवस्थित ज्ञानको तहमा विभिन्न ठम्याइहरू व्यक्त गर्दै आएको छ। त्यस पछाडि चाहिँ यसले दर्शनको आकार लिएको हो। भन्दाखेरि हामी समाजमा बसिसकेपछि विभिन्न खालको मूल्य मान्यताहरू हामीले मानिरहेका हुन्छौँ क्या, होइन? हाम्रो जन्मेदेखि मर्ने बेलासम्म हामीले विभिन्न खालका रीतिरिवाजहरू गरिरहेका हुन्छौँ, प्रथा परम्पराहरू गरिरहेका हुन्छौँ, चालचलनहरू हुन्छन् हाम्रा, होइन? ती सबै दर्शनबाट गाइडेड हुन्छन् क्या। जस्तै हामीले कुन चाहिँ दर्शन लिएका छौँ, कुन चाहिँ चिन्तन लिएका छौँ, त्यो चिन्तनले चाहिँ गाइड गरेको हुन्छ क्या। त्यसैलाई चाहिँ के भन्छ त भन्दा पूर्वीय दर्शन अथवा पश्चिमेली दर्शन, कुन चाहिँ दर्शन अन्तर्गत रहेर उसले आफ्ना डेली एक्टिभिटिजहरू गरेको छ भन्ने कुरा हुन्छ क्या। त्यही भएर दर्शन भनेको चाहिँ के हो त भन्दा जीवन र जगतलाई चाहिँ हेर्ने दृष्टिकोणलाई चाहिँ हामी दर्शन भनेर भनिन्छ। अब यहाँ दर्शन दुई किसिमको हुन्छ, एउटा हुन्छ पूर्वीय दर्शन परम्परा र अर्को हुन्छ पश्चिमेली दर्शन परम्परा। हामीले भनिहाल्यौँ पहिलो भिडियोमा चाहिँ हामी पूर्वीय दर्शन परम्पराको बारेमा चाहिँ कुरा गर्छौँ। अब यहाँ पूर्वीय चिन्तन परम्पराको कुरा गर्दाखेरि पूर्वीय चिन्तन परम्परा भारतीय उपमहाद्वीप र चीन आसपासको क्षेत्रबाट विकसित भएको दर्शनलाई चाहिँ हामी पूर्वीय चिन्तन परम्परा भनेर भन्छौँ। दर्शन भनेको र चिन्तन भनेको एउटै हो है, फेरि यहाँ नझुक्किनु, कतै दर्शन भनेको छ कतै चिन्तन भनेको छ, यो के हो भन्ने कुरा आउला, त्यो एउटै हो। पूर्वीय चिन्तन परम्परा अथवा पूर्वीय दर्शन परम्परा भनेको चाहिँ एउटै हो। तसर्थ भारतीय उपमहाद्वीप र चीन आसपासको क्षेत्रहरूबाट फैलिएको विकसित भएको दर्शनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पूर्वीय चिन्तन परम्परा अथवा पूर्वीय दर्शन परम्परा भनेर भन्छौँ। पूर्वीय दर्शनलाई हिन्दू, बौद्ध, कन्फ्युसियस, ताओवाद जस्ता धार्मिक विचारहरूले चाहिँ प्रभाव पारेको देखिन्छ। जस्तै अब नेपालमै पनि हामी 80% जनताहरूले चाहिँ हिन्दू धर्म मान्छौँ भने यहाँ बुद्धिस्टहरू पनि हुनुहुन्छ, त्यस्तै किराँत धर्म मान्नेहरू पनि हुनुहुन्छ। यो सबै पूर्वतिर, जस्तै बुद्ध पनि, बुद्धको जन्मस्थान त नेपाल नै हो। सो नेपालबाट उत्पत्ति भएको चाहिँ दर्शन हो नि त बुद्ध भनेको चाहिँ।
अब हिन्दू धर्म भनेको भारतीय उपमहाद्वीपबाट, चीनको आसपासका क्षेत्रहरूबाट उत्पन्न भएको हिन्दू दर्शन भयो। त्यस्तै कन्फ्युसियस, त्यस्तै ताओवाद, यिनीहरू चाहिँ पूर्वीय चिन्तन परम्परा अथवा पूर्वीय दर्शन परम्पराबाट चाहिँ आएका दर्शनहरू हुन्छन्। अब यी दर्शनहरूले चाहिँ वेदलाई आधार बनाएर अरू विभिन्न दर्शनहरू चाहिँ आएका हुन्। सबैभन्दा पुरानो दर्शन भनेको वेद हो। सबैभन्दा पुरानो किताब भनेको पनि, ग्रन्थ भनेको पनि वेद हो। तसर्थ वेदमा लेखिएका कुराहरूलाई चाहिँ आधार बनाएर यी धर्महरू, यी दर्शनहरू चाहिँ प्रचलित रहेको, विकसित भएको पाइन्छ। र यसलाई अझै स्पष्ट रूपले व्याख्या गर्न पर्दाखेरि पूर्वीय दर्शन मानव अस्तित्व प्रधान, ज्ञान प्रधान र योग प्रधान छ। यसले मानव चेतनालाई अस्तित्वको एउटा सानो अंश मात्र हो भन्ने सम्झिन्छ र बाँकी सबै सृष्टि चाहिँ भगवानले गरेको हो भन्ने कुराहरू चाहिँ बुझ्छ। पूर्वीय दर्शनमा हिन्दू दर्शनको सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान छ। पूर्वीय दर्शनमा हिन्दू दर्शनको चाहिँ एकदमै ठुलो प्रभाव छ। हिन्दू धर्म दर्शनले पुनर्जन्म, कर्म र मोक्षमा चाहिँ विश्वास राख्छ है। हिन्दू धर्म अथवा कर्मले पुनर्जन्म, अनि त्यस पछाडि धर्म अनि कर्म अनि त्यसपछि मोक्ष, त्यसमा चाहिँ विश्वास राख्छ। मोक्ष प्राप्ति नै जीवनको मूल उद्देश्य हो। मोक्ष प्राप्ति भनेको चाहिँ मुक्ति हुनु क्या, मुक्ति पाउनु, जुन इमान्सिपेसन भन्छ अङ्ग्रेजीमा भन्दा, मोक्ष नै के हो त भन्दा हिन्दू धर्मको चाहिँ मुख्य चाहिँ मान्यता हो। मोक्ष प्राप्त गर्नु नै मुख्य उद्देश्य हो भनेर भनिन्छ। त्यसै गरी बौद्ध धर्म दर्शनको चाहिँ मूल मान्यता चाहिँ भनेको के हो त भन्दाखेरि यसले चाहिँ सांसारिक मोह, गलत इच्छा र अज्ञानताबाट टाढा रहनु भन्ने चाहिँ बौद्ध धर्महरूको चाहिँ मूल मन्त्र हो। त्यस्तै हामीले तपाईँहरूलाई अझै यसलाई स्पष्ट रूपमा बुझाउनु पर्दाखेरि के हाम्रा जीवनका दैनिक क्रियाकलापहरू हामीले गर्ने दर्शनमा आधारित हुन्छन् क्या। जस्तै हामी बिहान उठेर मन्दिरमा घण्ट बजाउँछौँ भने हामी हिन्दू दर्शनबाट प्रभावित छौँ। बिहान उठेर हामी चर्च जान्छौँ भने हामी क्रिस्चियन दर्शनबाट प्रभावित छौँ। बिहान उठेर नमाज पढ्छौँ भने हामी मुस्लिम धर्मबाट प्रभावित छौँ। हो, त्यो धर्म अनुसार हाम्रा कर्महरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छन् हैन। धर्म अनुसार हाम्रा कर्महरू पनि फरक फरक हुन्छन्। यदि बिहान उठेर तपाईहरूको आमाले मन्दिरमा घण्ट बजाउनुहुन्छ, अगरबत्ती बाल्नुहुन्छ भने यो थाहा पाउनुहोस्, तपाईँ हिन्दू दर्शनबाट प्रभावित हुनुहुन्छ। तसर्थ दर्शनले के भयो त भन्दा हाम्रा दैनिक जीवनका क्रियाकलापहरूलाई चाहिँ गाइड गरेको हुन्छ, निर्देशन गरेको हुन्छ हैन। एउटा यो पीके फिल्मको एउटा सिन तपाईहरूलाई यदि हेर्नु भएको छ भने म याद दिलाउन चाहन्छु। आमिर खान जब नेक्स्ट ग्रहबाट आइसके पछाडि चाहिँ पृथ्वीमा आइसकेपछि उसको चाहिँ त्यो के साँचो हराउँछ र साँचो खोज्ने क्रममा उसले यो दर्शनहरूको चाहिँ एकदमै राम्रोसँग एक्सप्लेन गरेको छ कि हैन। हिन्दू मन्दिरमा जाँदाखेरि जुन हिन्दू परम्परा अनुसार विवाह गरेको एउटा महिलाले चाहिँ रातो पहिरन लगाउँछ, त्यही चाहिँ फेरि हिन्दू धर्म अनुसार श्रीमान बितेको श्रीमतीले चाहिँ फेरि सेतो पहिरन लगाउँछ। अनि त्यो देखिसकेपछि उसले रातो र सेतोको कुराहरू सोधिसकेपछि उसले विवाह गरेको यो चाहिँ रातो, श्रीमान मरेको हुनाले यो चाहिँ सेतो पहिरन लगाएको भनेर चाहिँ उसलाई अर्थ्याइन्छ। त्यो हिन्दू धर्म अनुसार थियो। तर फेरि एउटा जोडीले फेरि क्रिस्चियन जोडीले उनीहरूले मन्दिरमा गएर, चर्चमा गएर, मन्दिर त होइन चर्चमा गएर विवाह गरेको सिन छ, जुन सिनमा चाहिँ एउटा सेतो ड्रेस लगाएर उभिएको हुन्छ, सेतो ड्रेस लगाएर उनीहरूले विवाह गर्दै हुन्छ। अब त्यो अवस्थामा उता त उसले हिन्दू धर्ममा त सेतो ड्रेस महिलामा देख्दाखेरि त श्रीमान बितेको विधवाको रूपमा उसले देखेको छ नि त। सो उसलाई यहाँको नियम चालचलन कुरा केही पनि थाहा छैन। सो उसले चाहिँ के बुझ्छ त भन्दाखेरि उसको त्यो सेतो पहिरन लगाउने चर्चमा उभिएकी बेहुलीको पनि श्रीमान मरेको हो भनेर चाहिँ उसले बहनजी आपका श्रीमान मर गया क्या भनेर यसरी सोद्धाखेरि उसले दह्रो झापड हान्छ, किनभने ऊ त विवाह गर्न गइरहेको हुन्छ सेतो ड्रेसमा। सो यहाँ त चर्चमा जुन क्रिस्चियनहरूले विवाह गर्दा त सेतो लगाउँदो रहेछ त फेरि हैन। अनि श्रीमान मरिसकेपछि अर्को फेरि यो कुन मुसलमानमा कालो बुर्खा लगाएर आइरहेको हुन्छ हैन, कालो लगाएर। त्यो रङको पनि कति डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु छ, कति मूल्य छ के।
हैन। त्यो हुनाले हाम्रा जति पनि दैनिक क्रियाकलापहरू अथवा लाइफ टाइमका क्रियाकलापहरू हुन्छन्, ती सबै क्रियाकलापहरू हाम्रो दर्शनले गाइड गरेको हुन्छ। न्वारन गर्नेदेखि लिएर मरेपछि पिण्ड पल्टाउने बेलासम्म हाम्रा दर्शनहरूले हाम्रो चाहिँ गाइड गरेको हुन्छ। हिन्दू धर्मको पिण्ड पल्टाउँछन् भने क्रिस्चियनहरूको पल्टाउँदैन फेरि, हैन। यो हिन्दूहरूले मरेपछि जलाउँछन् भने बुद्धिस्टहरूले, क्रिस्चियनहरूले गाड्छन्, हैन। बुद्धिस्टहरूले पनि जलाउँछन्, कसै कसैले समाधि लिएकोहरूलाई चाहिँ गाडिदिन्छन् क्यारे, न त धेरै जसो जलाएकै पनि देखिन्छ हामीले, हैन। सो हाम्रा जति पनि क्रियाकलापहरू हुन्छ ती सबै के हुन्छ त भन्दा हाम्रा दर्शनले गाइड गरेको हुन्छ। तसर्थ पूर्वीय चिन्तन परम्परा पनि भनेको चाहिँ के हो त भन्दा भारतीय उपमहाद्वीप र चीन आसपासका क्षेत्रहरूबाट जुन दर्शन हामीले प्रयोग गरिरहेका छौँ, हामीले बाँचिरहेका छौँ, त्यही नै दर्शनलाई चाहिँ हामी के भनिन्छ त भन्दा पूर्वीय चिन्तन परम्परा भनेर भनिन्छ। पूर्वीय चिन्तन परम्परा अथवा पूर्वीय दर्शन दुई किसिमको हुन्छ। एउटा हुन्छ ईश्वरवादी दर्शन अथवा चिन्तन परम्परा, अर्को हुन्छ अनिश्वरवादी दर्शन अथवा चिन्तन परम्परा। ईश्वरवादी चिन्तन परम्पराले अथवा ईश्वरवादी दर्शनले चाहिँ के भन्छ त भन्दा ईश्वरको अस्तित्वलाई स्वीकार गर्छ, ईश्वर छन् भन्नेमा विश्वास गर्छ, यो सृष्टि ईश्वरको हो भनेर विश्वास गर्छ, जे पनि भइरहेको छ ईश्वरकै मर्जी अनुसार भइरहेको छ भनेर विश्वास गर्छ। कसै न कुनै न कुनै अदृश्य यस्तो शक्ति छ जुन शक्ति चाहिँ ईश्वरको हो भनेर चाहिँ मान्छ। त्यसैलाई चाहिँ हामी के भन्छौँ त भन्दा ईश्वरवादी दर्शन भनेर भन्छौँ। यसको सबैभन्दा उत्तम उदाहरण भनेको हिन्दू दर्शन हो, जसमा हामीले मूर्ति पूजा गर्छौँ, हैन, शिवको अस्तित्व स्वीकार गर्छौँ, पार्वतीको अस्तित्व स्वीकार गर्छौँ, लक्ष्मी सरस्वतीको अस्तित्व स्वीकार गर्छौँ। हामीसँग 33 कोटी देवताहरू छन्। सो यसलाई चाहिँ हामी के भन्यौँ त भन्दा ईश्वरवादी दर्शन भनेर भन्यौँ। त्यस्तै अर्को हुन्छ अनिश्वरवादी दर्शन। अनिश्वरवादी दर्शन भनेको ईश्वरको अस्तित्वलाई स्वीकार गर्दैन। यो सबै भनेको चाहिँ एउटा विज्ञानसँग तुलना गरेर हेर्छ, साइन्टिफिक रिजन खोज्छ। त्यहाँ हामीले ईश्वरले बनाएको अथवा ईश्वरलाई दोष दिने भन्दा पनि त्यहाँ त्यसभित्रका कारण र प्रमाणहरू खोज्नेतिर जान्छ अनिश्वरवादी दर्शन। यसको सबैभन्दा ठुलो उदाहरण भनेको चाहिँ बुद्ध धर्म हो। तपाईँलाई शक भयो होला फेरि, बुद्धलाई त हामी भगवान पो भन्थ्यौँ त, बुद्ध भगवान होइन। उहाँले दिएका सन्देशहरू चाहिँ हामीले पढ्ने हो, उहाँले दिएका उपदेशहरू चाहिँ हामीले पढ्ने हो। बुद्ध दर्शन अनिश्वरवादी दर्शन हो है। त्यस्तै अब यो पूर्वीय दर्शन परम्परामा वेदलाई अथवा वेदलाई आधार बनाइएको छ। वेद खास गरिकन चार किसिमको वेद छ, हैन, चारवटा वेद छन् हामीसँग, हैन। ईश्वरवादी दर्शनमा हिन्दू दर्शन चाहिँ प्रमुख मानिन्छ भनेर भनियो, हैन। हिन्दू दर्शन पनि वेदहरूमा आधारित छ। वेद चारवटा वेद छन्। ती चारवटा वेद ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद हुन् है। चारवटा वेदमा चाहिँ ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद हुन्। अब यी वेदहरूले चाहिँ के कुरा गर्छन् त भन्दाखेरि ऋग्वेदले चाहिँ सबभन्दा पहिला ब्रह्माण्डको व्याख्या गर्छ। यसले चाहिँ देवी देवताको प्रार्थनाको साथै चिकित्सा क्षेत्रको पनि ज्ञान उपलब्ध हुन्छ भनेर भनिन्छ ऋग्वेदमा। ब्रह्माण्डको भौगोलिक अवस्थाको व्याख्या गर्छ। साथसाथै देवी देवताको प्रार्थनामा पनि कहिलेकाहीँ चिकित्सा चाहिँ लुकेर बसेको हुन्छ। कहिलेकाहीँ आफू अलिकति डाउन लो फिल गर्दाखेरि, डाउन फिल गर्दाखेरि, अलिकति सन्चो नभए जस्तो फिल गर्दाखेरि हामीले चाहिँ भगवान्लाई पुकार्न पनि सक्छौँ, भगवान्ले पनि हेर्नुहुन्छ टाइपले चाहिँ यसले यो प्रार्थनाको साथै चिकित्सा क्षेत्रमा चाहिँ योगदान दिन्छ भनेको चाहिँ त्यो। त्यस्तै अर्को छ यजुर्वेद। यजुर्वेद भनेको संस्कृतमा यजुरको अर्थ त्याग र वेदको अर्थ ज्ञान हो। यसले पूजा वा प्रार्थना गर्ने विधि समावेश गरिएको हुन्छ। यसमा चाहिँ पूजा कसरी गर्ने, प्रार्थना कसरी गर्ने भनेर चाहिँ त्यसमा समावेश गरिएको हुन्छ। साथै आत्मा र भगवानको बारेमा पनि यसमा व्याख्या गरिएको हुन्छ। अर्को छ अथर्ववेद।
अथर्ववेद भनेको देवी देवताको स्तुति, जादु तथा चमत्कार आदिको बारेमा ज्ञान प्रदान गरिएको वेदलाई चाहिँ हामी अथर्ववेद भनेर भन्छौँ। अर्को छ सामवेद। सामवेद भनेको यसमा श्लोक मन्त्रहरूलाई सङ्गीतको रूपमा प्रस्तुत गरिएको हुन्छ। सामवेदमा श्लोक तथा मन्त्रहरू राखिएको हुन्छ, ती मन्त्रहरूलाई सङ्गीतको रूपमा प्रस्तुत गरेको हुन्छ। त्यही भएर सामवेदलाई भजनको वेद पनि भनेर मानिन्छ। यसरी हिन्दू धर्म अथवा हिन्दू दर्शन अनुसार हामीले यी चारवटा वेदले दिएको निर्देशन अनुसार हामीले चाहिँ हाम्रा दैनिक क्रियाकलापहरू, हाम्रा जीवनका क्रियाकलापहरू गरिरहेका हुन्छौँ। उसो भए जीवनोपयोगी सिपको रूपमा पूर्वीय चिन्तन परम्परा कसरी अभ्यास गरिन्छ त, यो विषयमा छलफल गरौँ। तपाईँहरूलाई आउने यही हो क्वेसन आउने, तपाईँहरूले आफ्नो जीवनमा दर्शनको प्रयोग कसरी गर्नुभएको छ लेख्नुहोस् भनेर आउँछ। तपाईँहरूलाई आउने भनेको यस्तैबाट आउँछ। पूर्वीय दर्शन भनेको के हो अथवा पूर्वीय र पश्चिमेली दर्शनको व्याख्या गर्दै तपाईँले आफ्नो जीवनमा त्यो दर्शनलाई कसरी प्रयोगमा ल्याउनु भएको छ लेख्नुहोस् भनेर आउँछ है। त्यसो हुनाले यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोला। जीवनोपयोगी सिपको रूपमा पूर्वीय चिन्तन परम्परालाई कसरी अभ्यास गरिन्छ त भन्दाखेरि दर्शनले सामाजिक मूल्य मान्यताको ज्ञान दिलाउँछ। यसबाट हामीले आदर, सत्कार तथा स्वागत जस्ता मूल्य मान्यताहरू सिक्न सक्छौँ। यहाँ मैले स्लाइडमा अलिकति दर्शनले सिकाउने कुरालाई चाहिँ रातो अक्षरमा र यसलाई हामीले गर्ने अभ्यासलाई चाहिँ हरियो अक्षरमा मैले गराइदिएको छु। तपाईँहरूले यसबाट स्क्रिनसट लिएर राख्न पनि सक्नुहुन्छ र नोट गर्न पनि सक्नुहुन्छ है। यहाँ रातो अक्षरले लेखिएका सबै कुराहरू चाहिँ दर्शनले हामीलाई दिएका कुरा हुन् भने र हरियो अक्षरमा लेखेका कुराहरू चाहिँ दर्शनबाट हामीले सिक्न सक्ने कुराहरू, त्यसलाई चाहिँ अभ्यास कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो हरियो अक्षरमा देखाइदिएको छु मैले। राम्रोसँग स्क्रिनसट लिनुहोला। दर्शनले सामाजिक मूल्य मान्यताको ज्ञान दिलाउँछ। समाजमा बसिसकेपछि कसरी बस्ने, कुन धर्म अनुसार के राम्रो के नराम्रो होइन। हिन्दू धर्म अनुसार एउटा बच्चा 7 वर्षको भइसकेपछि 7देखि 12 15 वर्षको, 13 वर्षको अथवा 12-13 वर्षलाई अझै एक्ज्याक्ट समय मानिन्छ। 13 वर्षको भइसकेपछि चाहिँ केटा बच्चाहरूको चाहिँ व्रतबन्ध गरिदिनुपर्छ भन्ने मूल्य मान्यता यसले सिकायो हिन्दू दर्शनले भने। अब त्यसलाई चाहिँ हामीले व्रतबन्ध गरेर चाहिँ हामीले अभ्यास गर्छौँ हैन। जस्तै यसले चाहिँ ठुलालाई आदर सम्मान गर्नुपर्छ। गुरु भनेका आमा बाउ पछिका सबैभन्दा ठुला मान्छे, तिम्रो जीवनमा कोही सबैभन्दा ठुलो आमा बुवा पछि कोही छ भने गुरुको स्थान उच्च छ भनेर हामीलाई दर्शनले सिकाउँछ। त्यसैलाई हामीले गुरुलाई आदर सत्कार गरेर हामीले मान्छौँ हैन। त्यस्तै मान्छेहरू आउँदाखेरि नमस्ते गर्नुहोस् अथवा चाहिँ अब यही पश्चिमेली र पूर्वीय दर्शनकै कुरा गरौँ न, बाहिर चाहिँ ह्यान्डसेक गर्छन्, हग गर्छन्, अनि यता यता गाला गाला के के जोड्छन् क्यारे। हामीमा के सिस्टम छ त भन्दाखेरि नमस्ते। सो हाम्रो यो चाहिँ के हो त, अभ्यास हो हैन। यता दर्शनले चाहिँ के सिकायो त, मूल्य मान्यता सिकायो भने हामीले यता नमस्ते गरेर त्यो मूल्य मान्यतालाई चाहिँ प्र्याक्टिसमा ल्याएको छौँ के हैन। त्यसैलाई भनेको हो जीवनोपयोगी सिपको रूपमा दर्शनको उपयोग। त्यस्तै अर्को उपयोग छ, यसले योग र ध्यान सिकाउँछ दर्शनले है। हिन्दू धर्मले पनि भन्छ योगासन, विभिन्न आसनहरू सिकाएको हुन्छ हैन। योग र ध्यान यसले सिकाउँछ भने हामीले योग र ध्यान सिकिसकेपछि स्वस्थ बन्छौँ क्या है। त्यही नै हो उपयोगिता। अर्को छ दर्शनले हामीलाई समालोचनात्मक ज्ञान दिलाउँछ भने हामीले सही के हो र गलत के हो भन्ने कुरा चाहिँ सिक्न सक्छौँ। समालोचनात्मक, सम प्लस आलोचना, सम प्लस आलोचना। कुनै पनि कुराको राम्रो कुरा पनि हुन्छ, नराम्रो कुराहरू पनि हुन्छ। हाम्रो आँखामा भर पर्छ, हाम्रो दिमागमा भर पर्छ हामीले चाहिँ के लिने भनेर। कुनै पनि व्यक्तिको सबै नराम्रै गुण हुन्छ भन्ने छैन, त्यो मान्छेमा केही न केही राम्रो गुणहरू हुन्छ। कुनै पनि वस्तुको, कुनै पनि कुराहरूको सबैको नेगेटिभ मात्रै कुराहरू हुन्छ भन्ने छैन, पोजिटिभ पनि हुन्छ। तसर्थ राम्रोलाई चाहिँ राम्रो भन्नु र नराम्रोलाई नराम्रो भन्नु समालोचना हो। सम प्लस आलोचना, समालोचना है। यसले चाहिँ राम्रोलाई राम्रो भन, न्यायलाई न्याय भन, अन्यायलाई अन्याय भन भनेर चाहिँ सिकाउँछ, समालोचनात्मक ज्ञान सिकाउँछ। त्यस्तै हामीले चाहिँ के हो र के सही हो र के गलत हो भन्ने कुराहरू चाहिँ हामी छुट्याउन सक्छौँ, सिक्न सक्छौँ हैन।
त्यस्तै अर्को छ, दर्शनले हामीलाई तर्क गर्ने ज्ञान दिन्छ। यसबाट चाहिँ हामीले वाद विवाद, संवाद, छलफल जस्ता कामहरू चाहिँ गर्न सक्छौँ, कुराहरू गर्न सक्छौँ। विभिन्न कुराहरूबाट कसैले केही भनेको खण्डमा हामीले त्यसलाई चाहिँ तर्क गर्न पनि सक्नु पर्यो, हैन? यो सबै कुरा कसैले भन्यो भन्दैमा त्यो राइटै हो भन्ने कुरा हुँदैन, त्यसमा चाहिँ हामी छलफल पनि गर्न सक्छौँ। र अर्को कुरा छ अन्तिम, दर्शनले हामीलाई अनुशासनको पाठ सिकाएको हुन्छ, जसबाट हामीले गलत कामहरू गर्नबाट हामी पछि सर्छौँ, गलत कामहरू गर्न हामी अगाडि बढ्दैनौँ। जसले गर्दाखेरि अब हिन्दू धर्ममै पाप र पुण्यको कुरा गरिएको छ। केही कहाँ पहिला पहिलाको सोसाइटी जब जतिखेर कन्स्टिट्युसन थिएन त्यतिखेर धर्मले नै के गर्थ्यो त, गाइड गर्थ्यो।